यत्रो नानीहरूको भविष्यलाई आज हेर्नुहोस् त, यो लथालिङ्ग 313 जना नानीहरू हेर्नुहोस् त, कति पैसा खायो त्यो नानीहरूको। हेर्नुहोस् त, 313 जना टिचरहरूको भविष्य अब भोलिको दिनमा खतम भएन। 313 परिवार भनेको मामुली कुरा हो। त्यो परिवारले एकजनाको घर, त्यो टिचरले 5-6 जना घर परिवार पाल्छ। सोच्नुहोस्, त्यो सबै कुरो खतम बनाइदियो। यो पहिला सोचेन, याद गरेन। भन्नुहोस् त, हामीले दिएको 478 जना टिचरहरू, 630 जना टिचरहरू त उनीहरूले निकालेर देखाओस् त। हामी ग्यारेन्टी दिन्छौँ, हामीले दिएको टिचरहरूलाई, हाई स्कुल र हाई सेकेन्डरी स्कुलको अनि प्राइमेरी स्कुलको टिचरलाई हामीले दिएको टिचरलाई हामी त बकाइदा नर्म्स अनुसारमा, बकाइदा कोटा अनुसारमा हामीले गरेका कुराहरू छन्। तर अहिले बिना कोटा, बिना एसएससी लागू, बिना प्रकारको बिट, यस्तो प्रकार कुनै प्रकारको आज नभइकन को जहाँ चाहिँ भोलिन्टियरै छैन, भोलिन्टियरै छैन है, बुझ्यो नि। आज केशव राज पोखरेल हिजोको दिनमा तडिपा थियो, कहाँ चाहिँ उसले आरकेसीमा उसले भोलिन्टियर गर्यो? कहाँ चाहिँ आरकेसीमा भोलिन्टियर गर्यो? अमृत योन्जन के अरे घुम कलेजमा भोलिन्टियर त्यहाँ काम गर्दै थियो। मैले सेलेरी दिँदै थिएँ उनीहरूलाई, मैले सेलेरी दिँदै थिएँ। अन्त उसले बेतेन हाई स्कुलमा कसरी चाहिँ भोलिन्टियर काम पायो? कुन सालमा काम पायो? अहिले 2016 को कुरा आउँछ, होइन गलत हो यो, 2012 को कुरा गलत हो यो। त्यो समयमा त उनीहरू त यहाँनिर आज पार्टीको एउटा कार्यकर्ता भएर गर्दै थियो काम, बुझ्यो नि। र यो जम्मै कुरो चाहिँ आज कहाँबाट सुरु भयो भने फल्स आज बिटीको आज सर्टिफिकेट दिने मिलन तामाङ जुन प्रकारको थियो यो उसको के अरे आरकेसीको हेडमास्टर अनि घुम कलेजको प्रोफेसर जुन प्रकारको थियो, उसकोले रातारात कम्प्युटरमा आज उ गरेर त्यो नानीहरूलाई उनीहरूले फल्स आज बिटी एउटा सर्टिफिकेटहरू दिएर अनलाइन उ गरेर यिनीहरूले सर्टिफिकेट बनाएको छ। सबभन्दा पहिला आज मिलन तामाङलाई एरेस्ट हुनुपर्छ। हामी सीबीआईलाई यही अपिल गर्छौँ। अनि त्यो ग्रुपमा भएको दुई चारजना यसमा लिप्त भएको छन्, लाखौँ लाखौँ पैसा हाम्रो नानी छोराछोरीको खाएको छ, बुझ्यो नि। यस्ता पार्टीहरूको पार्टीमा बसेर हाम्रो कन्सियस व्यक्तिहरूले धेरै आज शिक्षक शिक्षिकाहरू हिजोको दिनमा थप्पडी ताली मारेर आज उहाँले हाम्रो त एकदम हाम्रो पार्टीमा त यस्तो यस्तो व्यक्ति छ, पढेको लेखेको महान व्यक्तिहरू छन् भन्ने कुरा गरेर भयङ्कर ठुल्ठुलो तमासा गर्दै थियो। तर आज हेर्नुहोस् त, शिक्षामाथि घोटाला, शिक्षामाथि आज यति डरलाग्दो कलङ्क यो पहाडमा यति डरलाग्दो आज हाम्रो पढेका हाम्रो दाजुहरूको लागि आज एमए बीएड गरेका, आज डब्लुबिसिएस गरेका सम्पूर्ण हाम्रा दाजुभाइहरूको एउटा जुन एउटा भविष्यमाथि एउटा दाग लाउने काम गरे, बुझे नि, यति डरलाग्दो दाग लाउने काम गर्यो। त्यो पैसाको खेलमा, यहाँको पैसाको सत्ताको खेलमा यो सम्पूर्ण आज हाम्रो छोराछोरीको भविष्य डामाडोल भयो। यो सबै कुरो आज यो नानीहरूले कसरी प्रोभाइड गर्छ होला, जो चाहिँ आजसम्म 7-8 वर्ष आज नोकरी गरिसकेका छन्। 7-8 वर्ष आज नोकरी गरेर आज उहाँले ब्याङ्क लोन गरेर घर पनि त बनाएको होला, भन्नुहोस् त, मेडिकल लोन लिएको होला, कसरी तिर्छ होला यत्रो 38-40 लाख रुपियाँ पैसा, त्यो माथि 12% ट्याक्स कसरी तिर्छ होला? यो जम्मै कुरो चाहिँ आज नानीहरूको लागि भोलिको दिनमा हानिकारक हुन्छ। यो कसले सोचेको छ? यो कसले सोचेको छ? यो भयङ्कर ठुलो आज यो पहाडको बदनामको कुरा छ, बदनामको कुरा छ। यो जम्मै कुरो चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले शासन चलाउँदाखेरि घोटाला र आज जाति मास्ने काम गर्दाखेरि यो भएको, बुझ्यो नि। हामीलाई मासेर, हाम्रो आमालाई खतम पारेर, जातिलाई मासेर आफ्नो व्यक्तिगत स्वार्थ गर्ने राजनीतिक नेताले पहाडलाई खतम बनाइसकेका छन्। पहाडको सम्पूर्ण हाम्रो छोराछोरीको भविष्यहरू, पहाडको सम्पूर्ण हाम्रो भाइ बहिनीको भविष्यहरू खतम बनाइदिएको छन्। आफ्नो स्वार्थ र आफ्नो निजी फाइदाको लागि मात्र राजनीति छ। हाम्रो युवा जमातहरूलाई दुई चारवटा सानो सानो कुरोहरूमा लोभ लालच देखाएर उहाँले आफ्नो ठुलो ठुलो पुँजीहरू बटुलेर बाहिर इन्भेस्टहरू गर्ने, इन्भेस्ट गरेर राजनीति गर्ने नेताहरूले आज यो पहाडलाई खङ्गार पारिसकेको छ। र यो पहाड जब खङ्गार भएर खतम हुन्छ तब हामी त्यति बेला हाम्रो एउटा आँखा खुलेको हुन्छन्, होइन हामीले गल्ती भएछ, त्यसलाई हाम्रो पहाड नै सकिसकेको हुन्छ। यो चिज नहोस् भन्नुको खातिर, यो चिज हुनु हुँदैन भन्नुको खातिर नै हामी दिनरात लागिरहेको छौँ, दिनरात परिश्रम गरेको छौँ, दिनरात हामीले स्ट्रगल गरिरहेको छौँ। अनि यो स्ट्रगलहरूमा हामीलाई धेरै कष्ट आयो, पीर आयो, तर पनि हामीले भन्यौँ होइन, यो त हामीले एउटा भोलिको भविष्य बनाउनुलाई हो, हाम्रो छोराछोरीको भविष्य बनाउनुलाई, हाम्रो नाता नातिनीको भविष्य बनाउनुलाई नै हामीले गरेको भन्ने कुरामा नै हामीले लागि परेर आजसम्म छौँ।